शैक्षिक सवालमा स्वागत छ। म सबिना भट्ट। कार्यक्रम शैक्षिक सवाल तपाई हाम्रै क्षेत्रका शैक्षिक सवालहरू उठाइने कार्यक्रम हो। यो कार्यक्रम प्रत्येक दिन बेलुका 8 बजे र यसको पुनः प्रसारण भोलि बिहान 9:15 बजे कृषि रेडियो 101.5 मेगाहर्ज र थाक्रे गाउँपालिका वडा नम्बर 11 मा रहेको रेडियो मानखु 91.1 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी उपेन्द्र अधिकारी।
शैक्षिक सवालको आजको अंकमा हामीसँग सन्तोश राना छेत्री हुनुहुन्छ। उहाँ अनुरासभा केन्द्रीय सदस्य हुनुहुन्छ भने दिल्ली सावित्री माध्यमिक विद्यालय धुनीबेसी 9 को विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी थोरै विद्यार्थी राजनीति, त्यसपछि विद्यालय सुधारका अन्य विविध पक्षहरूको बारेमा पनि छलफल गर्ने कोसिस गर्छौं। सन्तोष सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब विद्यार्थीहरूले गर्ने राजनीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब हामी यही विषयबाट सुरु गरौँ, किनभने तपाईँको अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो विद्यार्थी राजनीतिको एउटा नतिजा पनि हो, होइन?
यसमा चाहिँ सर्वप्रथम हामीले विद्यार्थी राजनीति कस्तो हुनुपर्छ भनेर छलफल गरिराख्दाखेरि नेपालको विद्यार्थी आन्दोलन, यसको पृष्ठभूमि र विगतलाई अलिकति हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालको विद्यार्थी आन्दोलन विशेषतः राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा विगतमा केन्द्रित रह्यो। हामीले नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने विगतमा विद्यार्थीहरूले शैक्षिक उपलब्धिका लागि, शैक्षिक अधिकारका लागि भन्दा पनि बेसी राजनीतिक उपलब्धिका लागि, बोल्न लेख्न पाउने अधिकारका लागि, निर्बाध रूपमा भेला हुन पाउने अधिकारका लागि, त्यसै गरी संगठन खोल्न पाउने अधिकारका लागि, स्वतन्त्र विद्यार्थी युनियन भन्ने संस्था स्थापना गर्नको लागि विद्यार्थीहरू चाहिँ लागि परे। त्यसको लागि चाहिँ हिजोका दिनमा हामीले नेपालको विद्यार्थी आन्दोलनलाई सरसर्ती हेर्दाखेरि जब 1995मा त्यतिखेर नेपालमा चाहिँ राणाका सन्तानहरूले मात्र पढ्न पाउने, दरबारका दरबारियाहरूले मात्र पढ्न पाउने जुन खालको अवस्था थियो, सीमित संख्यामा चाहिँ विद्यालयहरू थिए, विद्यालयहरूमा गुरुकुलहरूमा पनि चाहिँ सीमित खालका मान्छेहरूले मात्र पढ्न पाउने जुन खालको अवस्था थियो, त्यसका अन्त्यका लागि जब गंगालालले चाहिँ आन्दोलनको अथवा आवाज उठाउनु भयो, त्यस पछाडि नेपालको विद्यार्थी आन्दोलन शिलान्यास भएको हामीले देख्छौँ 1995 मङ्सिर 15 गते। त्यस पछाडि त्यसको सिलसिला जोड्दाखेरि 2004 सालमा जयतु संस्कृत आन्दोलन भयो। त्यसको मुख्य उद्देश्य पनि चाहिँ नेपालमा जब 1990मा एसएलसी बोर्डको स्थापना भयो, अब त्यतिखेर चाहिँ नेपालमा एसएलसी बोर्डको स्थापना त भयो, तर सीमित विषयहरूको अलावा चाहिँ अन्य विषयहरू नेपालमा पढ्न पाउने खालको अवस्था थिएन। सबै विषयहरू चाहिँ नेपालमा संस्कृतको अलावा चाहिँ गणित, भूगोल लगायतका विषयहरू सबै पढ्न पाउनुपर्छ भनेर विद्यार्थीहरूले आन्दोलन गरे। र अब 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 17 सालमा जब चाहिँ महेन्द्रबाट कु भयो, पञ्चायती व्यवस्थाको सुरुवात भयो, त्यसको अन्त्यका लागि विद्यार्थीहरूले गरेको आन्दोलन, 2036 सालको विद्यार्थी आन्दोलन, त्यसै गरी 2046 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र प्राप्तिको लागि विद्यार्थीहरूद्वारा गरिएको आन्दोलन, पहल कदमी र यस सँगसँगै 2062-63 सालमा गणतन्त्र स्थापनाको लागि विद्यार्थीहरूले गरेको पहल कदमी अथवा गणतन्त्रको आवाज सडकमा बुलन्द गर्ने त्यो खालको चाहिँ भूमिका, यी सबै कुराहरूलाई हामीले पृष्ठभूमिमा राखेर हेर्दाखेरि नेपालको विद्यार्थी आन्दोलन विगतमा राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा केन्द्रित रह्यो। तर अब 2072 सालमा जब हामीले संविधान बनायौं, संविधान सभाबाट संविधान बन्यो, संविधान बनिसके पछाडि हामीले संविधानमा के कुराको व्यवस्था गरेको छौं भन्दाखेरि नेपालको माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भनेर संविधानमै व्यवस्था भएको छ। अब नेपालको विद्यार्थी आन्दोलन अब हाम्रो भूमिका फेरिएको छ। परिवर्तित सन्दर्भमा हिजो हामी कतिपय अवस्थामा ध्वंसात्मक बाटो अथवा सडकमा हामीले टायर बाल्यौं, इँटा हान्यौं, त्यसै गरी पुलिसको लाठी खायौं, पुलिसमाथि पनि हामीले ढुङ्गा हान्यौं। तर अब हामी विध्वंसको बाटो होइन, अब हामी आन्दोलनको बाटो होइन, अब हामी सिर्जनाको बाटो, अब हामी आजको 21औं शताब्दीलाई चलाउन सक्ने युग सापेक्ष खालको चाहिँ नेतृत्व गर्न सक्ने अथवा त्यो खालको चाहिँ शिक्षा, समयोचित शिक्षाको लागि, व्यवहारिक शिक्षाको लागि अथवा प्रविधिसंगत रोजगारीमूलक शिक्षाको लागि चाहिँ हामीले त्यो ढंगको त्यो खालको चाहिँ व्यवस्थामा फिट हुन सक्ने खालको जनशक्ति उत्पादन गर्ने खालको शिक्षा प्राप्तिको लागि हामीले भूमिका खेल्न आवश्यक छ र त्यतातर्फ सिर्जनाको बाटोतर्फ अब आविष्कार गर्न सक्ने खालका जनशक्ति उत्पादन गर्ने, सृष्टि गर्न सक्ने खालका जनशक्ति उत्पादन गर्ने त्यो खालको बाटोतर्फ चाहिँ नेपालको विद्यार्थी आन्दोलन जान अगाडि छ।
अब त्यसो हो भने त राजनीतिक परिवर्तन एक किसिमको हाम्रो एउटा राम्रो गन्तव्यमा पुगिसक्यो, हामीले चाहेको जस्तो गन्तव्यमा पुगिसक्यो भनेर भन्ने हो भने अब चाहिँ के यो राजनीतिक चेतना चाहिँ अझै पनि आवश्यकता छ?
विद्यार्थीहरूलाई हामीले कसरी विद्यार्थीहरूलाई चाहिँ राजनीतिक चेतना चाहिँ जरुरी छ भनेर कसरी कन्भिन्स गर्ने, के गरेर कन्भिन्स गर्ने? हामीले जे जे चाहथ्यौँ त्यो हामीले पाइसक्यौँ र अबको एजेन्डा चाहिँ हाम्रो जस्तै पढेर गरी खान मिल्ने शिक्षासम्मको कुरो गरिसक्नु भएको छ, तपाईँले आफैले प्राविधिक शिक्षासम्मको कुरो गरिरहनु भएको छ।
यसमा चाहिँ यस्तो छ, तपाईँको हामीले संविधान सभाबाट संविधान बन्ने क्रममा तपाईँले पनि महसुस गर्नुभयो होला, जब जनताहरूबाट शुभेच्छा, जनताहरूबाट सल्लाह सुझावको लागि तल तल सोध्ने खालको कार्यक्रम त्यतिखेर आयोजना गरिएको थियो। त्यतिखेर चाहिँ चार पाँचवटा कुरा जनताले चाहिँ त्यस्ता खालका भेलाहरूमा अभिव्यक्त गरेको हामीले देख्यौं। त्यो चार पाँचवटा कुराहरूमध्ये एउटा कुरा चाहिँ के थियो भन्दाखेरि नेताहरूको पनि क्वालिफिकेसन हुनु पर्यो, नेतृत्व गर्ने नेतृत्व राजनीतिक दलका नेताहरूको पनि अब शैक्षिक योग्यताको चाहिँ निर्धारण हुनु पर्यो भन्ने खालको कुराहरू सुन्यौं। त्यसको अर्थ चाहिँ के हो भने हामीले जस्तै अब राजनीतिक आन्दोलनबाट राजनीतिक अधिकार त स्थापित भइसक्यो, त्यो विद्यार्थीले गरे, अब पनि राजनीतिक चेतना अथवा विद्यार्थीमा राजनीतिक खालको सुझबुझ, राजनीतिक खालको सक्रियता, त्यो खालको भूमिका आवश्यकता छ त, अब त राम्रोसँग पढे भइहाल्यो अथवा आर्थिक रूपमा सक्षम हुने बाटो अथवा प्राविधिक रूपमा चाहिँ आफूलाई अब्बल हुने त्यो खालको चाहिँ बाटो रोजे भइहाल्यो, किन राजनीतिक रूपमा लाग्नु पर्यो भन्ने खालको तपाईँको प्रश्न हुनसक्छ। तर यसमा चाहिँ के हो भन्दाखेरि मूलत देश चलाउने भनेको अथवा चाहिँ देशलाई सञ्चालन गर्ने भनेकै राजनीतिक रूपमा सुझबुझ राख्ने अथवा आजको समयसँग फिट हुने खालका जनशक्तिहरूले नै हो। त्यो भनेको चाहिँ आज हामीले नै यसो तुलना गर्ने हो भने आज हामी जति चाहिँ प्रविधिसँग जोडिएका छौँ अथवा चाहिँ नि हामीले जसरी कम्प्युटर चलाउन सक्छौँ, मोबाइल चलाउन सक्छौँ, आइटीको जति हामीलाई ज्ञान छ, हामीभन्दा दुई चार चाहिँ नि वर्ष कान्छो पुस्ताले अझ त्यसमा चाहिँ अब्बल, अझ त्यसमा चाहिँ दक्ष हामीले देख्न सक्छौँ। त्यो भनेको चाहिँ के हो भने नेपालको विद्यार्थी आन्दोलन अथवा चाहिँ राजनीतिक विद्यार्थीहरूमा राजनीतिक सुझबुझको आवश्यकता चाहिँ यसको औचित्य चाहिँ यो घट्दै गइराखेको छैन, यो अझै बढ्दै गइराखेको छ। तर विद्यार्थीहरूले पनि त्यो अनुरूपले आजको परिस्थितिसँग मेल खाने गरी आफूलाई परिवर्तन गर्न आवश्यक।
विद्यार्थी संगठनहरूले पनि आफ्नो संगठनमा विद्यार्थीहरूलाई लिएर आउनलाई, मुभमेन्टमा सहभागी गराउनलाई र विद्यार्थी स्वयंले पनि त्यो एउटा इन्भाइरोमेन्टमा आफूलाई घुलनशील बनाउनको लागि त गरेको छैन। मान्छेहरूलाई राजनीति भनेपछि फ्रस्ट्रेसन छ। विद्यार्थीहरू अब स्कुल पढ्ने बच्चाहरूलाई जस्तै तपाईँकै पालासम्म आइपुग्दा पनि अब चाहिँ किन अगाडि आउनु पर्यो त, राजनीतिमा किन अगाडि आउनु पर्यो भन्ने किसिमको मान्छेहरूलाई चेतना नहुन सक्छ। अब त्यसो हो भने राजनीतिक चेतना नभइकन चाहिँ यो राजनीति सबै राज्य सञ्चालनको नेतृत्वसम्म पुग्ने मान्छे पनि राजनीतिक चेतना हुनैपर्छ भनेर तपाईँहरूले भनिरहँदा अबको पहिला जस्तो न विद्यार्थी संगठनहरू विद्यालयमा सक्रिय छन्, न तिनीहरूले सृजनशील काम गरेका छन्, न विद्यार्थीहरूलाई ल यो चाहिँ यस्तो हो भनेर भित्रदेखि चेतना नै छ।
चुनौती छ। चुनौतीलाई चाहिँ हामीले व्यवस्थासँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ, प्रणालीसँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामीले नेपालमा अहिले दुई खालका शिक्षा प्रदान गर्ने संस्थाहरू छन्। एउटा संस्थागत विद्यालयहरू छन् जसलाई हामीले बोर्डिङ स्कुल भन्ने गर्छौं, त्यसै गरी अर्को सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयहरू छन्। आज सामुदायिक विद्यालयको संख्या हेर्ने हो भने हामीले 80 देखि 85% को हाराहारीमा सामुदायिक विद्यालयहरू छन् नेपालमा। त्यसै गरी संस्थागत विद्यालयहरू, बोर्डिङ स्कुलहरू 15% चाहिँ हामीले त्यसको संख्या देख्छौं। तर विद्यार्थीको चाप, त्यहाँ पढ्ने विद्यार्थीहरूको संख्या हामीले हेर्ने हो भने 15% विद्यालयमा 85% विद्यार्थीहरू पढ्छन्, त्यसै गरी 85% विद्यालयमा 15% विद्यार्थीहरू पढ्छन्। यो खालको अवस्था छ। सामुदायिक विद्यालयमा दिनानुदिन विद्यार्थीको संख्या घट्दै गइराखेको छ। र नेपालका विद्यार्थी संगठनहरू, चाहे अनेरास्ववियु भन्नुहोस्, चाहे अनेरास्ववियु क्रान्तिकारी भन्नुहोस्, चाहे नेवी संघ भन्नुहोस्, सबै विद्यार्थी संगठनहरू विगतमा सामुदायिक विद्यालयहरूमा, सामुदायिक क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा मात्र यिनीहरू क्रियाशील रहे। यी विद्यार्थी संगठनहरूको उपस्थिति चाहिँ सामुदायिक विद्यालयहरूमा, सामुदायिक क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा मात्र रह्यो, विश्वविद्यालयहरूमा मात्र रह्यो। निजी विद्यालयहरूमा, निजी क्याम्पसहरूमा र निजी युनिभर्सिटीहरूमा विद्यार्थी संगठनको उपस्थिति देखिन सकेन। त्यो भएको कारणले गर्दाखेरि अब परिस्थिति कस्तो बन्दैछ भने जहाँ धेरै विद्यार्थीहरू पढ्छन् त्यहाँ विद्यार्थी संगठनको उपस्थिति नहुने, तर जहाँ थोरै विद्यार्थीहरू पढ्छन्
त्यही उपस्थितिको कारणले गर्दा चाहिँ तिनीहरूलाई मोटिभेट गरेन विद्यार्थीहरूलाई चाहिँ सामुदायिक विद्यालयहरूमा जानको लागि, किनभने त्यहाँ राजनीति हुन्छ। सामुदायिक क्याम्पसहरूमा जानको लागि सरकारले लिएको सरकारी आङ्गिक क्याम्पसहरूमा पनि विद्यार्थीहरूको यो आकर्षण चाहिँ घट्दै गयो, त्यही कारणले पनि हुन सक्ला नि त होइन। अब हामी धुनीबेसीतिर फर्क्यौँ। अब यो हामीले विश्लेषण गरिरहँदा धुनीबेसीमा पनि राजनीतिक चेतनाको झिल्को त बल्या थियो भन्ने कुरो तपाईँ आफैले पनि उदाहरण अहिले पछिल्लो पुस्तामा पेश गर्नु भएको छ। पहिला पुस्तामा पनि हाम्रो धादिङ त असाध्यै धेरै यो विद्यार्थी आन्दोलनमा पनि र विद्यार्थी राजनीतिमा पनि माथिल्लो तहसम्म पनि पुगेका यहाँ हामीले उदाहरणहरू देख्यौँ। अब तपाईँ विद्यार्थी आन्दोलनको नेतृत्व पनि गरिरहनु भएको छ र अहिले चाहिँ तपाईँ आफै एउटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको जिम्मेवारी लिएर बस्छ। तपाईँले जे जे हुनुपर्छ भनेर हामीले अघि गर्यौँ नि, यो हामीले सिद्धान्तका कुरा पनि गर्यौँ होइन, व्यवहारिक कुरा पनि गर्यौँ। अब तपाईँको हब चाहिँ दिल्ली सावित्री मावि तपाईँको जुन केन्द्र छ, अहिले तपाईँले नतिजा देखाउने ठाउँ छ, त्यसमा चाहिँ यो तपाईँको सिकाइ, तपाईँका सिद्धान्त कतिको लागू गर्नलाई तपाईँले कोसिस गरिरहनु भएको छ?
हजुर हजुर। खासमा म तपाईँले प्रसङ्ग निकाल्नुभयो, म दिल्ली सावित्री माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि हुँ। म दिल्ली सावित्री माध्यमिक विद्यालयको 2061 सालको एसएलसी दोस्रो ब्याच थिएँ म। र आफू पढेको स्कुल, आफू पढेको आफ्नो सामुन्नेको स्कुलमा चाहिँ आफू विद्यार्थी आन्दोलनमा यत्रो समयदेखि 15 वर्षदेखि लागिरहँदाखेरि आफूले जानेका कुराहरू, देशव्यापी रूपमा हासिल गरेका चाहिँ अनुभवहरू, शिक्षा, यी कुरालाई चाहिँ आफू पढेको स्कुलमा लागू गर्न सकिन्छ कि भन्ने त्यो खालको उद्देश्यका साथ म दिल्ली सावित्री विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने आकांक्षा राखेँ र आदरणीय अभिभावकज्यूहरूले मलाई विश्वास गर्नुभयो र त्यो जिम्मेवारी दिनुभयो। दिइसके पछाडि म अहिले 2.5 वर्षदेखिबाट दिल्ली सावित्री माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा क्रियाशील छु र मैले यो अवधिमा चाहिँ महसुस गरेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि सामुदायिक विद्यालयहरू सञ्चालन गर्ने, सामुदायिक विद्यालय राम्रो बनाउने कुरामा मुख्यतः चारवटा खालका मान्छेहरूको चार किसिमका भूमिकाहरू रहन्छन्। पहिलो कुरा त यसमा सामुदायिक विद्यालय राम्रो बनाउने कुरामा हुन त हामीले विद्यालय व्यवस्थापन समितिको व्यवस्थापनको पाटो रहन्छ। विद्यालय व्यवस्थापन समितिले चाहिँ राम्रो सक्रिय खालको भूमिका निर्वाह गर्दाखेरि सामुदायिक विद्यालय राम्रो भइहाल्छ भन्ने पनि हामीले सोचौँला, अथवा शिक्षक अभिभावक सङ्घले इनिसिएसन लिँदाखेरि विद्यालय राम्रो हुन्छ भन्ने पनि हामीलाई लाग्ला। तर मुख्य कुरा चाहिँ विद्यालयलाई राम्रो बनाउने कुरा, सामुदायिक विद्यालयलाई राम्रो बनाउने कुरा प्रधानाध्यापकमा चाहिँ भर पर्छ। विन्स्टन चर्चिलले भन्नुभएको छ कि प्रधानाध्यापकको हातमा त्यो शक्ति हुन्छ जुन कुनै प्रधानमन्त्रीले समेत पाएका हुँदैनन् भनेर भनेका छन्। सामुदायिक विद्यालयहरूलाई जुनसुकै ठाउँको विद्यालयलाई पनि राम्रो बनाउने, त्यहाँको गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्ने खालको पहिलो भूमिका चाहिँ प्रधानाध्यापकै रहन्छ। यसमा चाहिँ प्रधानाध्यापकको सामुदायिक विद्यालयमा प्रधानाध्यापकको लगन, विद्यालय व्यवस्थापन समितिको अनुगमन, त्यसै गरी शिक्षकको चिन्तन र विद्यार्थीको अनुशासन, यी चारवटा खालका कुराहरू भए मात्रै सामुदायिक विद्यालय राम्रो हुन्छ। यसमा थोरै थोरै कुराहरू यो बीचमा हामीले परिवर्तन सामुदायिक विद्यालयलाई अथवा दिल्ली सावित्री माध्यमिक विद्यालयलाई चाहिँ राम्रो गर्नको लागि हामीले केही केही कुराहरू चाहिँ राम्रो गराउने बाटोतर्फ हामी लागेका छौँ। जति अब हामीले सोचेका छौँ, सोचे अनुरूप आशातीत सफलता हासिल गर्न नसके पनि यसलाई चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था हाम्रो ठाउँमा मात्र होइन, सबै ठाउँमा उस्तै छ। तर अब यसलाई राम्रो गराउनको लागि चाहिँ
केही परिवर्तनहरू चाहिँ देखा परेका छन् तपाईँ आउनु भएपछि, तपाईँ दाबी गर्न सक्नुहुन्छ त्यस्तो के के हुन सक्छ त्यस्तो चाहिँ?
देखा परेको छ। हामीले के गर्यौँ भन्दाखेरि निजी विद्यालयहरूमा विद्यार्थीको आकर्षणको मुख्य एउटा कारण चाहिँ के हो भन्दाखेरि एउटा केयरिङ भयो। निजी विद्यालयहरूमा विद्यार्थीलाई केयरिङ गर्ने चाहिँ विद्यार्थीको हेरचाह गर्ने, स्याहार सुसार गर्ने, त्यहाँ चाहिँ उनीहरूलाई उनीहरूको चाहिँ नि ख्याल गर्ने जुन खालको अवस्था छ सामुदायिक विद्यालयहरूमा त्यो विगतमा थिएन। हाम्रै विद्यालयमा पनि त्यो खालको चाहिँ अवस्था न्यून मात्रामा थियो। हामीले चाहिँ अहिले के गरेका छौँ भन्दाखेरि इसिडी क्लास, शिशु क्लासमा, शिशु कक्षामा, त्यसै गरी 1 र 2 र 3 मा यी कक्षाहरूमा चाहिँ नि हामीले बालमैत्री खालको कार्पेट, हामीले विद्यालयको कक्षा कोठामा कार्पेट राखेका छौँ। हरेक कोठामा चाहिँ हामीले एलइडीको व्यवस्था गरेका छौँ, हामीले चाहिँ टिभीको व्यवस्था गरेका छौँ र त्यसै गरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ बस्नको लागि चकटीहरू, चक्लाहरू, यसरी चाहिँ विद्यार्थीहरूलाई बालमैत्री खालको वातावरण, त्यो खालको चाहिँ शैक्षिक इन्भाइरोमेन्टमा प्रत्येक कोठामा चाहिँ कक्षा कोठामा चाहिँ हामीले एउटा ग्रेडिङ टिचर त्यहीँ राखेर उनीहरूलाई चाहिँ एकदमै शैक्षिक खालको वातावरणमा, बालमैत्री खालको वातावरणमा हामीले पठन पाठन गर्ने खालको एउटा चाहिँ व्यवस्था गरेका छौँ। यो पहिलो कुरा भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि निजी विद्यालयमा विद्यार्थीको आकर्षण हुने अर्को दोस्रो कारण के हो भने तपाईँको त्यहाँभित्रको इङ्ग्लिस प्रतिको, अङ्ग्रेजीप्रतिको विद्यार्थीहरूको आकर्षण, अभिभावकहरूप्रतिको आकर्षण हो। हामीले विगतमा दिल्ली सावित्री माध्यमिक विद्यालयमा 1 देखि 3 सम्म इङ्ग्लिस मिडियम थियो।
तर बीचमा चाहिँ 5-7 वर्ष त्यो चाहिँ हामीले त्यसलाई कन्टिन्यू गर्न सकेनौँ, त्यो हट्यो। हटिसके पछाडि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिसके पछाडि हामीले 1 देखिबाट 3 सम्म इङ्ग्लिस मिडियम लागू गर्ने भनेर हामीले पहिलो चरणमा भन्यौँ। त्यसलाई हामीले चाहिँ सफलतापूर्वक त्यसलाई कार्यान्वयन पनि गर्यौं र अहिले यो शैक्षिक सत्रबाट हामीले 4 र 5 मा पनि इङ्ग्लिस मिडियम लागू गर्ने भनेर हामीले निर्णय गरेका छौं। र अब इङ्ग्लिस मिडियममा हाम्रो 1 देखि 5 सम्म पुरानो प्राथमिक तहको, अहिले त अब आधारभूत तह भन्ने बित्तिकै 1 देखि 8 सम्म भन्ने गर्छ, तर प्राथमिक तहसम्म हामीले चाहिँ पुरै इङ्ग्लिस मिडियमबाट हामीले पठन पाठन गर्ने खालको व्यवस्था गरेका छौं। यो दोस्रो कुरा भयो। र तेस्रो कुरा चाहिँ हामीले अब सामुदायिक विद्यालयहरूको ट्रेन्ड कस्तो रह्यो भन्दाखेरि आइतबारदेखिबाट शुक्रबारसम्म पढ्ने तर अतिरिक्त खालका गतिविधिहरू, अतिरिक्त खालका क्रियाकलापमा चाहिँ विद्यार्थीलाई सहभागी गराउनको लागि भूमिका निर्वाह नगर्ने त्यो खालको ट्रेन्ड बस्यो। हामीले हप्तामा एक दिन अन्तिम शुक्रबार चाहिँ अनिवार्य रूपमा रचनात्मक खालका क्रियाकलाप गर्ने भनेर हामीले निर्णय गरेका छौं समितिको बैठकबाट। र त्यो अनुरूपले चाहिँ प्रत्येक शुक्रबार हामीले रचनात्मक खालका क्रियाकलापहरू, चाहे चाहिँ वक्तृत्व कला प्रतियोगिता होस्, चाहे वाद विवाद प्रतियोगिता, निबन्ध प्रतियोगिता लगायतका विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू हामीले प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामीले अनिवार्य रूपमा गरिरहेका छौँ। र एक दिन चाहिँ रचनात्मक दिवस, रचनात्मक दिन भनेर हामीले त्यसरी छुट्याएर काम गरिराखेका छौँ। र अरू अब भौतिक पूर्वाधारहरूको निर्माण गर्ने, तपाईँ दिल्ली सावित्री माध्यमिक विद्यालयमा जानु हुँदाखेरि तपाईँले पनि देख्नुहोला, हामीले चाहिँ 10 कोठे 20 कोठे भवन, एउटा 10 कोठे अर्को 10 कोठे दुईटा भवन छ। हामीले त्यसलाई रङरोगन गर्ने उद्घाटनको हामी चाहिँ तयारीमा लागिराखेका छौँ। त्यसै गरी चाहिँ त्यहाँभित्र चाहिँ तपाईँको हामीले इलेक्ट्रोनिक हाजिरी मेसिन त्यो खालको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अर्को अहिले तत्काल एउटा काम पनि के गर्दैछौँ भन्दाखेरि तपाईँको चाहिँ नि 6, 7 र 8 कक्षामा हिजो चाहिँ नि कम्प्युटर विषय चाहिँ थियो तर कम्प्युटर शिक्षक थिएन। त्यसलाई कम्प्युटर शिक्षक नै राखेर चाहिँ विषय, त्यो विषयका शिक्षक नै राखेर अब त्यो 9 र 10 मा पनि कम्प्युटर विषय अध्यापन गराउने त्यो खालको व्यवस्था गर्न लागिरहेका छौँ। यी यस्ता खालका कामहरू। अब यो सुधार भन्ने कुरा एकै गुणात्मक रूपमा चाहिँ एकैचोटि तात्विक एकदमै देखिने गरी त्यो खालको सुधार हामीले गर्न चाहिँ एकदमै सक्यौँ भनेर म दाबी गर्दिनँ, तर क्रमिक रूपमा गर्ने खालको सुधार जसले चाहिँ पछि चाहिँ त्यसको रिजल्ट बिस्तारै देखिँदै जान्छ त्यो खालको सुधार हामीले गरिराखेका छौँ।
अब त्यसो हो भने धुनीबेसीमा रहेका सोचेको तरिकाले अगाडि आउन नसकेका स्कुलहरूमा जुन छ नि दिल्ली सावित्री स्कुल, तपाईँले नेतृत्व गरिरहनु भएको स्कुल, त्यो अब माथि आउँछ। त्यो नमुना विद्यालयको सूची बनाउँदाखेरि चाहिँ त्यो भित्र पर्न सक्छ भनेर तपाईँ दावी गर्न सक्नुहुन्छ।
हजुर, यसमा धुनीबेसी नगरपालिकाभित्रका 3वटा विद्यालयहरूलाई नमुना विद्यालय बनाउने भनेर नगरपालिकाले घोषणा गरेको छ। म तपाईँलाई अवगत गराउन चाहन्छु। त्यसमध्ये एउटा दिल्ली सावित्री माध्यमिक विद्यालय पनि हो। दिल्ली सावित्री माध्यमिक विद्यालय नमुना विद्यालय किन बन्न आवश्यक छ भनेर भन्दाखेरि पहिलो कुरा त यो दिल्ली सावित्री माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका वडा नम्बर 9, जहाँ चाहिँ नि धुनीबेसी नगरपालिकाको केन्द्र बस्दैछ। केन्द्र बस्ने भनेर निर्णय पनि भइसकेको कुरा, भौतिक पूर्वाधार निर्माण भइसके पछाडि, संरचना बनिसके पछाडि केन्द्र जुगेडीमा बस्छ। यो जुगेडीकै समीपमा रहेको, सामुन्यमा रहेको, त्यही वडामा रहेको चाहिँ माध्यमिक विद्यालय हो। र यो माध्यमिक विद्यालयलाई किन नमुना पनि बनाउन आवश्यक छ भने त्यहाँ आदिवासी जनजातिहरू, विशेषतः राईका बालबच्चाहरू, त्यसै गरी चाहिँ तपाईँको चाहिँ युनाइटेड सिमेन्ट फ्याक्ट्री त्यही धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा पर्छ। त्यहाँ चाहिँ तराई मूलका धेरै मान्छेहरू कामदारको रूपमा चाहिँ त्यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूका छोराछोरीहरू, त्यसै गरी दलितका छोराछोरीहरू चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 9 को साबिकको 3 नम्बर वडामा चाहिँ धेरै संख्यामा दलितहरू बस्नुहुन्छ। उहाँ दलितका छोराछोरीहरू त्यहाँ पढ्ने भएको कारणले गर्दाखेरि दलित पनि त्यहाँ हुनुहुन्छ, त्यसै गरी चाहिँ जनजाति पनि त्यहाँ हुनुहुन्छ, राईका चाहिँ सन्तान त्यहाँ पढ्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ मधेसी तराई मूलका चौधरीका छोराछोरीहरू, त्यसै गरी चाहिँ मधेसी मूलका आमा बुवाका छोराछोरीहरू पनि त्यहाँ पढ्ने भएको कारणले गर्दाखेरि यी सबै कुराले गर्दाखेरि त्यो विद्यालयलाई नमुना बनाउनु पर्छ भनेर हामी लागिराखेका छौँ।
तपाईँहरूले त्यो तरिकाले विद्यालयलाई नमुना बनाउने भनेर सोचिरहनु भएको छ, तर तपाईँहरूको विद्यालयको 500 मिटरकै पेरिफेरीमा दुईवटा निजी विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू छन्, होइन? तपाईँहरूको स्कुलको कम्पाउन्डबाट अरू निजी विद्यालयका बसहरूले भरिभरि विद्यार्थीहरू पनि लैजान्छन्। त्यो चुनौती त छ नि तपाईँहरूलाई। त्यो विद्यार्थीहरू चाहिँ तपाईँले भन्नुभयो जस्तो दलित, जनजाति, पिछडिएका, अल्पसंख्यक, श्रमिक सबैका मान्छेको एउटा हब बनाउनलाई त त्यो चान्चुने कुरो त छैन होला। के गरी यसलाई अगाडि बढाउनु?
हामीले एउटा कुरा चाहिँ स्वीकार गर्न आवश्यक छ। हामी पहिला कुरा त राम्रोसँग हिँड्न जान्दैनौँ भने, हिँड्न सक्दैनौँ भने, हामी बामे सर्दैछौँ भने पहिला त हामी उठ्नलाई प्रयास गर्नु पर्यो, हामी हिँड्नको लागि चाहिँ नि कोसिस गर्नु पर्यो। हामीले कोही दौडिराखेको सँग हामी प्रतिस्पर्धा गर्छौँ भनेर त्यतिखेरको अवस्थामा सोच्यौँ भने हामी गलत साबित हुन सक्छौँ। मेरो यो कुराको आशय के हो भने दिल्ली सावित्री माध्यमिक विद्यालयको प्रतिस्पर्धा अन्य विद्यालयहरूसँग अहिले होइन, त्यो हुन सक्दैन। हाम्रो प्रतिस्पर्धा हामी स्वयंसँग हो। किनकि
त्यो हुँदा पनि ड्रप आउटकै रेसियो पनि त तपाईँको स्कुलमा त अत्याधिक छ नि, किनभने अघिको कारण त त्यो नै हो।
यसमा चाहिँ ड्रप आउट गर्ने विद्यार्थीहरूको संख्या, स्कुल छोड्ने विद्यार्थीहरूको संख्या हाम्रोमा मात्र होइन, सबै सामुदायिक विद्यालयहरूमा देशव्यापी रूपमा देखिएको समस्या हो। अहिले पनि तपाईँलाई म बताउँ कि एक कक्षामा जति विद्यार्थी भर्ना हुन्छन् ती 8 कक्षासम्म पुग्दाखेरि 27% विद्यार्थीहरूले विद्यालय छोड्छन्। त्यसै गरी 10 कक्षासम्म पुग्दाखेरि 40% विद्यार्थीहरू विद्यालय बाहिर पुगिसकेका हुन्छन्।
अब म हामीसँग एकदम थोरै समय छ। तपाईँको विद्यालयमा अब राजनीति नै तरिकाले कुरा गर्ने हो भने पनि सबै चाहिँ तपाईँको आफ्नो पकडमा छ। जस्तै तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँ केही पार्टीका मान्छे प्रभाव होलान्, शिक्षकहरूको अधिकांश संख्या होला, मेयर तपाईँकै पार्टीबाट जितिया मेयर हुनुहुन्छ। अब यो सबै हुँदा हुँदै पनि यो कहाँनिर गएर हामीले खोजेको जस्तो नतिजा चाहिँ आइरहेको छैन। यो त एउटा मलाई लाग्छ यो एउटा गम्भीरै कुरा हो,
गम्भीर कुरा हो। तर अब यसलाई चाहिँ विद्यालयमा कार्यरत शिक्षक
किनभने सबैको एउटै आवाज, एउटै उद्देश्य, एउटै सिद्धान्त, एउटै गन्तव्य भइसकेपछि
विद्यालयमा कार्यरत शिक्षक, सेवारत प्रधानाध्यापकज्यूहरूलाई मैले कुनै एउटा आस्थाका आधारमा फलानु पार्टी अथवा मेरो
होइन भन्नु न, हामीले जनरली सामान्य तरिकाले अरू मान्छेको बुझाइमा त त्यो हो नि त। डिली सावित्रीलाई बुझ्ने मान्छेहरूले त त्यो बुझ्नुहुन्छ नि त भित्री रूपमा त।
तर एउटा कुरा चाहिँ म तपाईँलाई एकदमै तपाईँले भनेको कुरामा कहाँनिर सहमत छु भन्दाखेरि नेपालमा हामीले हिजोका दिनमा कम्युनिस्टहरूले के भन्यौँ भन्दाखेरि शिक्षाको सन्दर्भमा यो शिक्षा बुर्जुवा भयो, यो शिक्षा चाहिँ व्यवहारिक भएन, यो शिक्षा अव्यवहारिक भयो, यो शिक्षाको बहिष्कार गर्नुपर्छ र जनवादी शिक्षा ल्याउनुपर्छ, जनवादी शिक्षा चाहिँ नि को चाहिँ बाटोमा हामी हिँड्नुपर्छ भनेर नेपालका राजनीतिक दलहरूले, कम्युनिस्टहरूले आवाज उठाए। र अब अहिले नेपालमा कम्युनिस्टहरूको 2/3 सरकार छ र हामीले हिजो भन्दै आएको जनवादी शिक्षा भनेको के हो, त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुराको चाहिँ नि अहिले चाहिँ नि त्यो खाका कोर्ने, त्यो बाटोतर्फ हिँड्ने एकदम यो सुनौलो अवसर हो। त्यसै गरी धुनीबेसी नगरपालिका सन्दर्भमा कुरा गर्ने हो भने पनि त्यही नेकपाकै नेतृत्व धुनीबेसी नगरपालिकामा पनि छ। त्यो भएको कारणले गर्दा तपाईँले भनेको कुरा म कहाँनिर सहमत छु भने अहिले पनि हामीले गर्न सकेनौँ भने कहिले गर्ने? अहिले पनि हामीले शिक्षा क्षेत्रमा चाहिँ परिवर्तन गर्न सकेनौँ, त्यो गुणस्तरीयता कायम गर्न सकेनौँ अथवा समय सापेक्ष बनाउन सकेनौँ भने अब योभन्दा सुहाउँदो खालको अवस्था परिवेश कहिले बन्छ? एकदमै मैले म चाहिँ तपाईँको कुरामा म सहमत हुँदै अब यसका लागि चाहिँ एक दुईवटा काम हामीले गर्न आवश्यक छ। पहिलो कुरा त के हो भने अब हामीले धादिङ जिल्लाकै सन्दर्भमा पनि कुरा गर्ने हो भने सिद्धलेख गाउँपालिकाले शिक्षाको सन्दर्भमा नमुना खालको काम गरिराखेको छ भन्ने मलाई लाग्छ। विगतमा के भयो भन्दाखेरि निजी विद्यालयहरूमा पठन पाठन राम्रो हुनुको कारण निजी विद्यालयमा शिक्षकहरूको रोजगारीको ग्यारेन्टी भएन, त्यो पनि एउटा मेन कारण हो। तर सामुदायिक विद्यालयहरूमा शिक्षकको रोजगारीको ग्यारेन्टी भयो, जागिर कसैले छोड्नै नपर्ने, जागिर कसैले छुटाउनै नसक्ने, एकदमै एकचोटि जागिर खाने बित्तिकै एकचोटि चाहिँ शिक्षकमा नियुक्ति हुने बित्तिकै सधैँभरि हुने, पर्मानेन्ट हुने खालको जस्तो खालको अवस्था बन्यो, त्यो खालको मनोविज्ञान बन्यो। अब यसलाई हटाउन आवश्यक छ। मैले भनेको के हो भने तपाईँको जबसम्म म मेरो पर्फर्मेन्सको आधारमा म एउटा टिचर, मैले चाहिँ मेरो पर्फर्मेन्स राम्रो भयो भने मेरो जागिर रहन्छ, मेरो सेवा अवधि रहिराख्छ। तर मेरो पर्फर्मेन्स राम्रो हुन सकेन भने मेरो सेवा अवधि अथवा मेरो जागिर पनि जान्छ है भन्ने खालको जबसम्म मनोविज्ञान विकास हुँदैन तबसम्म सामुदायिक विद्यालयहरू अथवा चाहिँ शिक्षकहरूको पर्फर्मेन्स राम्रो हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अब एक दुईवटा कुराहरू हामीले गर्न आवश्यक छ। जस्तै शिक्षा क्षेत्रलाई राम्रो बनाउनको लागि नगरपालिकाले पनि नियमित अनुगमन गर्ने, विद्यालय व्यवस्थापन समितिलाई चाहिँ आवश्यक खालको परामर्श प्रदान गर्ने, यो खालको काम गर्न आवश्यक छ। त्यसै गरी अर्को कुरा त के हो भने जहाँ जहाँ चाहिँ हामीले के देखिराखेका छौँ भने माध्यमिक विद्यालय छ, तर माध्यमिक विद्यालयमा चाहिँ प्रावि तहको नियुक्ति पाएका चाहिँ शिक्षकहरू प्रधानाध्यापक चाहिँ हामीले देख्न सक्छौँ, विषयगत शिक्षक पनि छैन।
विषयगत शिक्षक पनि छैनन् भन्ने कुरो पनि आयो।
त्यसै गरी चाहिँ तपाईँको आवश्यक संख्यामा दरबन्दी पनि छैन। यी यस्ता खालका कुराहरू जस्तै हामीले के भन्छौँ, हामी अब चाहिँ माध्यमिक तहसम्मको शिक्षा नगरपालिकाको मातहत अथवा स्थानीय सरकारको मातहत आयो भनेर हामीले भनिराख्दाखेरि त्यसको व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ राम्रो बनाउने दायित्व त स्थानीय सरकारको, स्थानीय तहको पनि हो नि त। त्यो भएको कारणले गर्दा स्थानीय तहले कोटा सिर्जना गरेर दरबन्दी क्रिएट गरेर तत्त ठाउँमा माविमा माविकै योग्यता बोकेका मान्छेहरूलाई प्रभाव बनाउने त्यो खालको चाहिँ दर व्यवस्था गर्ने। त्यसै गरी निमाविमा त्यही खालको योग्यता बोकेका र प्राविमा त्यही खालका योग्यता बोकेका मान्छेहरूलाई नियुक्ति गर्ने अथवा त्यो खालको चाहिँ नियुक्ति गर्ने खालको चाहिँ दरबन्दी छैन भने पनि दरबन्दी सिर्जना गर्ने, यो खालको काम गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
त्यो भयो भने नगरको शिक्षा चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको ठम्याइ हो। हामीसँग धेरै समय बाँकी छैन। आज मैले तपाईँलाई रोकेँ, हामीले धेरै विषय छलफल गर्नु थियो, किनभने तपाईँका अनुभव र अहिलेका कार्य अनुभवलाई पनि समेट्न बाँकी थियो। हामीसँग समय छैन। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। मलाई यहाँ रेडियोसम्म आएर बोलाउनु भयो र आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको शैक्षिक सवाल यति नै। तपाई पनि शिक्षा क्षेत्रका तपाईका सवाल रेडियो मार्फत उठाउन चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 010 41 41 41मा सम्पर्क गर्न सक्नुहुनेछ। शैक्षिक सवालको भोलिको अंकमा हाम्रो भेट हुने नै छ। आजको अंकबाट म सबिना भट्ट बिदा हुन्छु। नमस्कार।